हेलो गाइज, फेरि पनि स्वागत छ तपाईहरुलाई अस्मिता विक्रम अफिसियल युट्युब च्यानलमा। मेरो अनुहार हेरेर थाहा पाइसक्नुभयो होला मलाई अलिकति भिडियो किन लेट भयो भनेर तपाईहरुले सोच्नु भएको होला। मेरो अनुहार हेरेर तपाईहरुले थाहा पाइसक्नुभयो म अलिकति बिमारी पनि थिएँ अनि प्लस मैले फेसबुकमा अपडेट गरेको थिएँ मेरो माइजूको चाहिँ काम सक्यो फाइनल्ली। अब चाहिँ भिडियो कन्टिन्यू आउँछ।
यता बस।
आजै थम्बनेल हेरेर थाहा पाइसक्नुभयो।
तपाईँ जानु त।
राँगाको मासु र भात पकाएको थियो माइजू घरमा, हामी चाहिँ त्यही भात खाँदैछौँ है आज।
यता बस्नु।
हाम्रो काठमाडौँबाट बुहारी नै आउनु भएको छ, हाम्रो छोरो पनि आएको छ यहाँ, हाम्रो छोरो पनि छ यहाँ है, हाम्रो काले भाइको छोरो यो पनि छ। अब हामी भात खानलाई स्टार्ट गर्छौँ है गाइस।
तपाईँहरू नि खानु नि त नि।
सबैजना खाने, मामा माइजू त लास्टमा खानुहुन्छ।
हुन्छ।
हुन्छ दाल हाल होला।
ल के चाहिँ यो दुध पैसा कसले खुवाउँछ?
म खुवाइदिन्छु।
ए ठुली आमा चाहिँ खुवाउँछ यसलाई त। छोरो मेरो छोरो पनि बसिरहेको छ आज ब्लगमा गाइस होइन।
मुखमा हात नलाउनु छोरो,
ओ मम्मीले ओ मुछ्दैछ।
भात खाने हुन्छ।
छुट्टै खान खोज्छ त्यो।
मामुले
देऊ न त अनि
थाल चाहिँ दिनु न आङी।
बडको दिए पनि हुन्छ है।
अँ, बटुकी भए नि हुन्छ।
अँ
अँ, पर्दैन, म यहीँ हालेर दिन्छु यसलाई।
न
13 दिनको काम सकेर फुकाएपछि हामीले मासु खान सुरु गरे हो।
अँ, मैले मच्छरले मारेको
हालिदिन्छु।
आमा मेरो छोरो हेरिरहेको छ।
दाल र भात यसलाई।
खाँदैन कि उसले आफै खान्छ।
उसले आफ्नै आफ्नै भाग चाहिन्छ, यसलाई अलिक तनाउँदै त।
बुझ्दै बुझेन
कता?
न न भाइ, न
टोक्छ पो।
ए
ल
लु मासु खाने, मासु खाने कि नखाने? मासु,
बस न त्यहाँ।
मासु खाने?
धेरै पछि खाँदा मासु पनि धेरै टेस्टी हुने भयो। अनि
न खाऊ न।
नखाने नखाने भन्छ है
त्यत्रोलाई पनि है छानी छानी छ भने न चिची खाऊ, चिची चिची न। ए सानो छ, नहुने कि आफै खाने,
हामीले खुवाएको पनि हुँदैन उसलाई।
आफै खानुपर्छ।
आफै खाएको पनि राम्रो हुन्छ।
राम्रो छरेर
छर्न त छरिहाल्छ नि हैमा बच्चाले, ठुलोले त छर्नु
गम गम खाऊ, गम गम खाऊ।
किन हेर्नु भयो साँच्चै कुरा दादा त्यस्तो ठुलो छाल भए पनि छर्नुहुन्छ खाना।
म पनि छर्छु, बानी भएको रहेछ।
मिठो झ्यालमै छरेर लग्यो नि।
छर्छ त के अन्त होइन गाइस,
अँ
म पनि छर्छु।
दाल भयो।
आज बाउ बाउ
खानुहोस् है।
हस् भन न।
मासु खान
नमासु
कपाल अलि लामो भएछ मेरो।
बुढी हाल्दैन त, सानो पिस चुराउनै
त्यो हाल्छु मैले खाँदैछ।
अलि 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 यता राख छोरालाई, भ्लगमा देखाइदिउँ छोरालाई पनि।
सक्दैन।
कहाँ जानुभएको अरे? योभन्दा सानो चाहिन्थ्यो जस्तो छ। उहाँ मैले राखिदिइसकेँ, राखिसकेँ भने
ए न भाइ,
त्यहाँ छ भने
टाउको कनाउने उ गर्ने, त्यसले टोक्नै सक्दैन उसले क्या।
होस् होस्
सानो बनाएर हालिदियो भने
थाप्दै नि त।
4-5 पिस छ त्यहाँ।
ल
अँ हालिदिएको भन्दैछु नाखिन।
ओहो कोनाउने।
अन्त को हेर त ऊ सुई ल्याउनु भएको दाइले।
सुई खोइ लम्मै घोचिदिने म त।
दाइ कि के?
खाना खाएन कि घोचिहाल्ने हो।
खाना खाऊ लु, खाना खाऊ, खाना खाऊ।
खाना खाएन कि घोचिहाल्ने। खान्छ पिरिक्क लोसेदियो।
सुमा हालौँ, अरू डराउला यो डराउँदैन।
उल्टो हातले खान्छ म भात पनि, साइली आङी जस्तै।
अँ
झन्डै जुठो हातले समातेको मैले बिर्सेँ।
आगे।
मिन मामा नागा सोर बङ्गै मलाई
खान खान।
मासु हाल्नु।
मासु छ त यहाँ छोरा,
आमामामा, यो त होइन दाल, यो त दाल, दाल
त्यो त होइन,
कचौरा मासु छ।
हाल्नु। लु लु, हाल्यो हाल्यो हो।
मासु चाहिँ अरे यहाँ छ छोरो, म दिन्छु।
ल आऊ मम्मीले हालिसक्यो। ल कचौरा भरि अरूले खुवाएको नि चित्त बुझ्दैन फेरि यसलाई।
त्यो नबटार न, त्यो भयो नखाऊ, त्यो नखाऊ, त्यो नखाऊ।
यो त खानुहुन्न।
मच्छरले टोकेर मार न।
भने खालो किन पनि राम्रो
को रे?
सुन साधन मको सेयर मी समय आएको
हाला हाबर
हाला
सब मेरो सब जमिन
चाहियो जाइदिया
के रे
छोइ
मलाई नि पुग्छ।
ठिक हो खाऊ न
खानु पऱ्यो, खानु अलिकति
चाहियो
के गरे अब
ऊ त्यो भाइको नि छ।
अलिकति हो पुग्छ अङ्कल,
ए ल मच्छरले मार।
आमा
बुहारीले खान्छ।
भयो भयो भयो,
त्यो यो पनि चाहियो
हाल्दिनँ हाल्दिनँ अङ्कल,
होइन
नहाल्नुहोस् होस्। भयो कि भयो भने नहाल्नु।
कहाँ होस् भने
म त्यसले खाँदैन नि, म त्यो खाँदैन।
आमा
चाहियो
धेरै खान्छ।
आउनु पनि त्यो सँगै खाएर पनि खबर
नत्र थप्दैन थियो हो
केमा
भात थप्दै
मासु भात पाएपछि बुढी मौले पनि अलिक धेरै खान्छ।
ए अस्ति त आमामा 12 13 फेरि सम्झना पनि नआउने खोइ, मासु खाउँ खाउँ पनि लागेन।
बिचरा त्यो नखाएपछि वास्ता हुँदैन कि मासु।
झ्याउ भने जे कुरा पनि
कति खाने?
घिउ दिन कति राम्रो गरेर पकाएछ, अलि दियो भनेको 4 चोट, अझ 3 चोटो दियो।
बुढीले हालेको मायाले।
कति मिठो बनाएको है घेवाको दिन त।
अँ
अह
मैले त थप्न लगा होइन, हामीले घ्याउभरि नखा के अरे 12 दिनसम्म मासु नखाएपछि
मलाई मिठो लाग्यो सबै कुरा।
धेरै दिन नखाएर मिठो हुन्छ।
मिठो लागेको छोरा।
बाबु न मासु, ए
चाहियो चुरी तालै मलाई चाहियो मुसम पकाऊ आरिसन बाबु।
न मासु खाऊ ल। हो भात पनि खाऊ। गुड, छोरो भात पनि खान्छ।
भात खाने भने त बाजेले यहाँ सुई लगाइदिनुहुन्छ। बाजेले भात खान्छ है छोरोले।
कम कम ल्याऊ हो
भयो भयो पुग्यो मामा। बाबु न त्यसलाई हालिदिनु त छिटो।
नाइ भन्न पनि नसक्ने है। म गाउँमा आएर कति हिँडिसक्यो, बाइक छ
पठाउ हजुरलाई चाहिँ दाल चल्ला बिल
हिँड्यो कि 500 के, हिँड्यो कि 500
बनेसमा पनि 500।
भर्कुन्जेसम्म
पानी खाने
म पनि पानी खाने।
बिग्रियो भने त कति सामान महँगो महँगो हुन्छ।
गिलास
अनि
चिसो रहेछ, चिसो बाहिरको चाहिँ पानी यसलाई दिउँ न।
यो बाइकको फेरि कति
यो पानी छ यहाँ बाहिरको हो।
यो मान्छे ब्लग बनाइरहेको छ ऊ त्यहाँ कहाँबाट एउटा गिलास खाएको
यो पानी हुँदैन भने अघि नै थाहा भएर
एउटा गिलास दिनु न।
बाह्र
भात पुग्यो। बाजेले सुई ल्याउनु भयो।
ना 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 खानुपर्छ।
भात खाऊ भात खाऊ भात खाऊ।
बाजेले सुई हाल्नुहुन्छ है, सुई रेडी छ अरे।
हाम्रो छोरो डराउँदै डराउँदैन, केही गरेर डराउँदैन।
म पनि बुढीको मासु खानु डराउँदैन भन्नु न भएर भात।
भिडियो बनाएर नौटङ्की कुरा गरेर बस्छ भने अब होइन झन् मायाले 2 पिस मासु खाइदिएको सघाइदिएको, थालाभरि मासु राख्दै खान सकेन भने सघाइदिएको।
खाना
छोरी त हाल्यो नि कता।
छोरी
अनि खाना खाएको कि नखाएको सुई ठिक पारिरहेको थियो।
लु लु खाना खाऊ खाना खाऊ।
खाना नखाने
दाँतमा अड्क्यो अरे, दाँतमा हो।
खोइ खोइ मामु निकाल्छु।
तातो अड्क्याएको मासु यो बच्चाहरूले प्रायः राँगो खान सक्दैन नि,
लु खाऊ लु।
बरु कुखुराको भए चाहिँ नरम हुन्छ खानु।
ऊ बाजे खाना खान्छ सृजितले। हो हाम्मा गर छोरो, हाम्मा गर न। अँ हो गुड।
लु त्यो हातले खाऊ, यो हातले भन्दा।
हो।
कस्तो अप्ठ्यारो गरेको अहिले चाहिँ यसो।
यसो
दाहिनेले अलि अप्ठ्यारो खान्छ।
म चाहिँ भिडियोमा हेरिरहेको छ यहाँ।
पानी सक्यो हो।
पानीहरू सकेछ।
खै बाबाले खुवाइदिन्छस्? ओ बाहिर सुई लगाइदिन्छ,
त्यो त भिरको हालिदिन्छु।
बाजे आउनुभयो।
मामाले बाजेले सुई लगाइदिन्छस्।
बिर्को खोइ यहाँ हेर त।
जेठीको है जेठको।
के?
दाइले खोल्नु भयो बिर्को।
यहाँ।
फाइनली खाना खाइसकेँ मैले चाहिँ।
भाइ मासु ए
यता हजुरआमाले
न
खाँदै हुनुहुन्छ, यता बुहारीले खाइसक्नुभयो, यता पसिनाको धारा गरेर खाइरहेछ। यसले यो अरू होइन, मासु भात पाएपछि चाहिँ पसिनाको धारा गरेर खान्छ।
खाऊ न, खाऊ न छोरो, खाऊ न। खै ल्याउ भातमा खुवाइदिन्छ, आऊ त। अहिले ऊ त्यो मामाले सुई हान्छ अहिले।
ओहो, फाइनली अन्तिमसम्म भिडियो हेरिदिनु भएको,
उहाँहरूलाई थाहा छैन र मेरो जति बेला पनि पसिना आउँछ नि।
ल्याउ मामुलाई, ल्याउ म खान्छु, ल्याउ।
कति कराएको, अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै अबदेखि म राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु
ल्याउ भात यहाँ मामु खान्छु, ल्याउ।
भन्दै आजको लागि हामी छुट्छौँ गाइस।
त्यो बटुकी ल्याउ न।
रातको 9 भइसकेको छ। Okay, bye bye. Asmita Bikram Official. Please subscribe my YouTube channel. Thank you.